आज मिति 2078 साल फागुन 24 गते यानि कि 112औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा यस मेची महाकाली बुहारी संयुक्त आवाज सुनसरी शाखाको आयोजनामा हुन गइरहेको सदस्यता प्रमाणपत्र वितरण कार्यक्रम तथा सम्मान कार्यक्रममा आज हामी उपस्थित छौँ। आफ्नो अति व्यस्त समय र अति महत्त्वपूर्ण कामहरूलाई थाती राखेर हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण मान्य अतिथिज्यूहरू, सम्पूर्ण यस संस्थाबाट आजीवन सदस्य बन्नुभएका सदस्य मित्रहरू, अन्य सदस्यज्यूहरू, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने पत्रकार मित्रहरू, टेक्निसियन मित्र, त्यसै गरी यस मेची महाकाली बुहारी संयुक्त आवाज प्रति आस्था राख्ने सम्पूर्ण महिला दिदीबहिनीहरूमा यस 112 अन्तर्राष्ट्रिय नारी दिवसको हार्दिक शुभकामना व्यक्त गर्दै यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालिका अम्बिका थापा, मेची महाकाली बुहारी संयुक्त आवाज सुनसरी कार्य समिति सचिव। वास्तवमा यो मेची महाकाली बुहारी संयुक्त आवाज नाममा नै आफै परिचित छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, स्वदेशदेखि विदेशसम्म छरिएर रहेका हामी सम्पूर्ण नारीहरूलाई सङ्गठित गर्ने, सशक्तिकरण गर्ने, लैङ्गिक समानता कायम गर्ने, विभिन्न बाल हिंसा र महिला हिंसा विरुद्ध काम गरेर हामी सम्पूर्ण महिलाहरूलाई चुलो र चौकोमा मात्रै सीमित नराखेर आफ्नो हक र अधिकार मागेर होइन, खोसेर र लडेर लिन सिकाउने एउटा सशक्तिकरण अभियानमूलक एउटा सामाजिक परोपकारी र लोक कल्याणकारी संस्था हो। र आज हामी यही संस्थाबाट परिचित भएर यसरी भेला भएर आज हाम्रो दिन, हामी नारीहरूको दिन नारी दिवस मनाउन यहाँ उपस्थित भएका छौँ। यो हाम्रो लागि एकदमै गौरवको कुरा हो, यसलाई हामीले भाग्यमानी ठान्नुपर्दछ। कुनै पनि कार्यक्रमलाई औपचारिक तवरले सुसञ्चालन गर्नको निमित्त हामीलाई सभापतिको आवश्यकता पर्दछ। तसर्थ आजको यस सदस्यता वितरण तथा सम्मान कार्यक्रममा आफ्नो सभापतिको आसन ग्रहण गरी कार्यक्रमलाई औपचारिकता प्रदान गरिदिनु हुनको निमित्त यसै मेची महाकाली बुहारी संयुक्त आवाज सुनसरी जिल्ला संयोजक आदरणीय दिदी पिङ्की थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमको प्रमुख आकर्षक व्यक्तित्व यानि कि प्रमुख अतिथि आदरणीय आमा र यस कार्यक्रमको सभापति आदरणीय दिदी पिङ्की थापाज्यूलाई यो पर्दा हटाएर हाम्रो यस संस्थाको केन्द्रीय सदस्यलाई कार्यक्रममा स्वागत गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। हामी जोरदार तालीले उहाँलाई स्वागत गरौँ। उहाँ नै हुनुहुन्छ यस मेची महाकाली बुहारी संयुक्त आवाजको केन्द्रीय अध्यक्ष एम शर्मा सुब्बा म्याम। आज उहाँकै सोच, उहाँकै परिकल्पनाका कारण आज हामी यहाँ यसरी उपस्थित भएका छौँ। आफ्नो सम्पूर्ण हामी महिलाहरू, हामी नारीहरू चुलो चौकोमा मात्रै होइन, श्रीमानको श्रीमती मात्रै होइन, एउटा बच्चाको आमा मात्रै होइन, हाम्रा अरू पनि परिचयहरू छन्, हाम्रा अरू पनि परिभाषितहरू छन्, यस्ता हाम्रा अरू पनि माग, हाम्रा अरू पनि सोचहरू छन्। यस्ता सोच, यस्ता परिकल्पनाहरूलाई हामी भित्रभित्र दबाएर नराखौँ, आवाज उठाउँ र हाम्रो हक अधिकार सुनिश्चित गरौँ। स्वदेश तथा विदेशमा लैङ्गिक समानता कायम गरौँ। महिला हिंसा, बाल हिंसा विरुद्धका विभिन्न अभियानहरू सञ्चालन गरी यस्ता हिंसाहरूलाई जरैदेखि निर्मूल पारौँ भन्ने महान सोच उहाँले राख्नुभयो, परिकल्पना गर्नुभयो र त्यही सोच र परिकल्पना अनुरूप आज मेची महाकाली बुहारी संयुक्त आवाजको जन्म भयो र हामी पनि यसैमा जोडिएर एउटै भेष र एउटै देश भएर यसरी उपस्थित भएका छौँ। उहाँलाई फेरि पनि म सम्मान गर्न चाहन्छु। आजीवन सदस्य र यस संस्थाप्रति आस्था राख्ने सम्पूर्ण महिला दिदीबहिनीहरूलाई स्वागत गरिदिनु हुनको निमित्त यसै मेची महाकाली बुहारी संयुक्त आवाज सुनसरी जिल्ला उपाध्यक्ष आदरणीय म्याम पूजा कार्कीज्यूलाई स्टेजमा आमन्त्रित गर्दछु।
प्रमुख अतिथिज्यू, सुनसरी शाखा कार्य समितिका मेरा प्यारा प्यारा साथीहरू, आजीवन सदस्य साथीहरू, साधारण सदस्य साथीहरू तथा हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण यहाँहरूलाई आशाको तर्फबाट यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
र अबको हाम्रो कार्यक्रम भनेको परिचय कार्यक्रम रहेको छ।
यहाँ हुने दिदीबहिनी सबैलाई मेरो तर्फबाट नमस्कार। आज महिला दिवसको उपलक्ष्यमा हजुरहरूले अचम्म मान्नुभयो होला कहाँबाट आइपुग्नु भयो एक हुल भन्दै। हाम्रो एकजना साथीको निम्तो हो। नारी दिवसमा हामी चाहिँ किन घर बस्ने, हाम्रो पनि अधिकार छ केही बोल्ने केही देख्न पाउने भनेर हामी तपाईँहरूलाई हम हैँसा साथ दिन आएको। र अर्को कुरा के भन्छु भने आजीवन सदस्य भन्नुभयो, यो अलिकति मलाई चासो लाग्यो यो विषयमा। कसरी आजीवन सदस्य, यो मैले हाम्रो मेची महाकाली बुहारी संयुक्त आवाज भन्ने बित्तिकै कस्तो मनमा आनन्द फिल गरेँ मैले, ए बुहारीको पनि आवाज आउनु पर्यो यो समाजमा भनेर, खालि नारी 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 बुहारी पनि अब आउन आँट्नु भएछ भनेर यसमा आबद्ध हुन मैले के गर्नुपर्छ, हाम्रो टोलवासी नै हामी आएको छौँ, पछिबाट आएको टोल हामी सबै समूह हो। र आजीवन सदस्य कसरी बन्ने के, र यो संस्था चाहिँ यो इटहरी 12मा चाहिँ हामी एउटा शाखा खडा गर्न सक्छौँ कि सक्दैनौँ। र मेरो नाम चाहिँ मैना सुन्दास, इटहरी 12 शान्ति टोल। र म हालमा चाहिँ मन्दिर सदस्यको मन्दिर हाम्रो सरस्वती मन्दिर 12 नम्बरको चाहिँ सकोषाध्यक्ष हुँ। धन्यवाद।
नमस्ते। अनि दिदीलाई नमस्ते गरेर मैले दिदीको परिचय दिन चाहिँ आज अलिकति दिदीको स्वास्थ्यले गर्दाखेरि दिदीले गर्न पाउनु भएको छैन, त्यसले गर्दाखेरि म दिदीको परिचय चाहिँ मैले दिँदैछु। नमस्ते, दिदीको नाम लक्ष्मी अधिकारी काफ्ले। दिदी यहीँ इटहरी 6 बसोबास गर्दै आउनुभएको छ। अनि दिदीको पेसा भन्नुपर्दाखेरि चाहिँ कस्मेटिक्स, अनमोल कस्मेटिक्स आरसिटी मार्केटमा दिदीको पसल छ। यति नै है।
नमस्कार, मेरो नाम चाहिँ बिनु किराँती, फेसबुकमा बिनु किराँती छ, नागरिकताको चाहिँ मेरो बिनु राई हो र मेरो घर चाहिँ इटहरी हो एक हो। र हाल चाहिँ हामी यो युट्युब I online YouTube च्यानलमा आबद्ध भएर काम गरिरहेछौँ। हवस् त, धन्यवाद।
यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आमा तथा दिदीबहिनीहरूमा म रञ्जिता प्रसाई यस मेची महाकाली बुहारी संयुक्त परिवारको एक आजीवन सदस्यको तर्फबाट न्यानो अभिवादन साथै नमस्कार। म हाल इटहरी 5मा बसोबास गर्दै आएको छु र पेसाको रूपमा भन्नुपर्दा म बिएनबी कन्स्ट्रक्सनको प्रशासनिक आधिकारिकको रूपमा आबद्ध छु। धन्यवाद।
धन्यवाद यहाँहरू सबैमा। सबैजनाले आफ्नो परिचय दिइसक्नु भएको छ। पालो फेरि मेरै। मेरो नाम अम्बिका थापा, पेसाले म शिक्षक। म इटहरी 4 आइतबारेमा बसोबास गर्छु। मेरो माइती घर यहीँ परतिर छ र म यस मेची महाकाली बुहारी संयुक्त आवाजको आजीवन सदस्य त छँदैछु र सुनसरी जिल्ला कार्य समिति सचिव। धन्यवाद।
शताब्दीमा हामी भनेको एउटै हौँ भनेर हामीहरूले गर्नुपर्छ। बुहारीलाई कहिले पनि हेला गर्नु हुँदैन। र पनि आज यो बुहारी मेची महाकाली बुहारी संयुक्त आवाज भनेर जसले निकाल्नुभयो उहाँलाई म साह्रै नै हृदयदेखि उहाँको स्वागत, उहाँलाई धन्यवाद दिन चाहन्छु। र यो हाम्रो संस्था साह्रै नै महत्त्वपूर्ण। म पनि आज अघिल्लो साल त हाम्रोमा आएर तपाईँहरूले मनाउनु भएको थियो, त्यति बुझेकै थिएन, तर आज मैले धेरै नै बुझेँ। यसमा म पनि आबद्ध हुन चाहन्छु, होइन? जे सकेसम्म हामीले गर्नुपर्छ र यसलाई एकदम अगाडि बढाउनुपर्छ, सबैको सेवा गर्नुपर्छ, आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो क्षेत्रबाट गर्नुपर्छ भन्दै तपाईँहरूको उच्च विचारको म कदर गर्दै म आफ्नो यो दुई शब्दलाई हजुरहरूलाई स्वागत गर्दै नमस्कार गर्दै यहीँ राख्न चाहन्छु। केही भुल भयो भने पनि माफ गर्नुहोला, केही गल्ती बोले भने पनि भन्दै आजको दिवसको जय हो भन्दै नारी दिवसको एकदम कदर होस्, जय जय होस् नारी संयुक्त।
विशेष व्यक्तित्व उहाँलाई म सबैभन्दा अग्रस्थान दिन चाहन्छु। आज उहाँको परिकल्पना, उहाँको सोचकै कारण आज हामी यहाँ छौँ। उहाँ हुनुहुन्छ एमु शर्मा सुब्बा, हाम्रो यस मेची महाकाली बुहारी संयुक्त आवाजको केन्द्रीय अध्यक्ष भनेको एमु शर्मा सुब्बा। म नयाँ साथीहरूलाई जानकारी दिन चाहन्छु जो यहाँ फोटोमा हुनुहुन्छ। हाम्रो भौतिक रूपमा उहाँ यहाँ उपस्थित हुन सक्नुहुन्न, किनकि उहाँको कार्यस्थल भनेको अहिले अमेरिकामा रहेको छ। उहाँ फ्यामिलीसहित उहाँ बस्दै हुनुहुन्छ। केही समय पश्चात उहाँ आउनु नै हुनेछ। यस मेची महाकाली बुहारी संयुक्त आवाजलाई विभिन्न जिल्लाहरूमा शाखा विस्तार गरेर उहाँको सपना साकार पारिरहेका हामी सम्पूर्णहरूलाई हौसला दिनको निमित्त उहाँ भौतिक रूपले हामीमा आज आउनु नै हुनेछ। र मैले फेरि पनि भने, मेची महाकाली बुहारी संयुक्त आवाजको केन्द्रीय अध्यक्ष भनेको एमु शर्मा सुब्बा र यो अहिलेसम्म 49 जिल्लामा विस्तारित छ। नेपालको 49 जिल्लामा यो मेची महाकाली बुहारी संयुक्त आवाजले शाखा विस्तार गरेर आफ्नो कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। र यसको केन्द्रीय कार्यालय भनेको बिर्तामोड झापामा छ। केन्द्रीय उपाध्यक्ष चन्द्र क्याप्ले हुनुहुन्छ, उहाँ चाहिँ नेपालमै हुनुहुन्छ। यसको मेन लक्ष्य भनेकै महिला हिंसा, बाल हिंसा र लैङ्गिक समानता। हाम्रो नारा भनेकै यही हो, कुनै पनि ठाउँमा बाल हिंसा हुनु भएन, महिला हिंसा हुनु भएन र लैङ्गिक समानता हुनु पर्यो। नारी र पुरुषको हक, अधिकार र कार्यक्षेत्र समान हुनु पर्यो। यसको लागि हाम्रो सधैँभरि बुलन्द आवाज हुन्छ। यसको मेन नारा भनेको यही हो। र यसमा पुरुष हिंसा पनि हुनु भएन, महिला महिलाको कुरा मात्रै होइन। कतिपय अवस्थामा नेपालको कानुन र संविधानले महिलालाई बढी नै प्रायोरिटी दिएको छ, अधिकार दिएको छ, तथापि पनि पुरुषहरू हिंसित हुनुहुन्छ। हामी उहाँहरूको आवाजलाई पनि शिरोधार्य गरेर उहाँहरू पनि यदि हिंसामा हुनुहुन्छ भने उहाँहरू विरुद्ध पनि हामी आवाजहरू उठाउँछौँ। कतिपय ठाउँमा उठाएका छौँ। कतिपय फेसबुक पेजहरूमा हजुरहरू लाइक हुनुहुन्छ भने मेची महाकाली बुहारी संयुक्त आवाजलाई पेज लाइक गर्नुहोस्। हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हरेक दिन एउटा न एउटा कार्यहरू भइरहेका हुन्छन्। ती कार्यहरू हजुरहरूले देख्न, सुन्न, युट्युब च्यानलहरू पनि देख्न पाउनुहुनेछ। यसको लागि हामीलाई पब्लिसिटी गर्ने आयो अनलाइन र सुबी ब्लग नेपाल, यहाँहरूलाई चाहिँ आजै नै हजुरले गरेर युट्युबमा खोजेर सब्सक्राइब गरिदिनु होला। यो आयो अनलाइन र सुबी ब्लग नेपालले चाहिँ मेची महाकाली बुहारी संयुक्त आवाजले गरेका हरेक गतिविधि, हरेक क्रियाकलापहरूलाई पब्लिसिटी गरेर आफ्नो युट्युब च्यानललाई हाल्ने र विज्ञापन गर्ने काम गरिरहेको छ। र यस संस्थाको आजीवन सदस्य कसरी बन्ने भनेर अघि हामीलाई दुई चारवटा विचारहरूले जिज्ञासा प्रकट गर्नुभएको थियो। हामीसँग यहीँ पनि आजीवन सदस्यको फर्म छ। अहिले नै आजीवन सदस्य बन्न चाहनुहुन्छ भने पनि यसमा उहाँलाई हामी हार्दिक स्वागत गर्दछौँ। र यसको लागि चाहिँ हामीले एउटा फर्म भर्छौँ र त्यसको लागि चाहिँ रु 2500, सदस्यता बन्दा रु 500 छ, तर हामी सदस्यता बनाउँदैनौँ, किनकि यहाँ चाहिँ बन्नेलाई पनि झन्झट र बनाउनेलाई पनि झन्झट। यो सदस्यता चाहिँ हामीले हरेक एक एक वर्षमा रिन्यू गरिरहनु पर्ने हुन्छ। यदि हामी लाइफ टाइम मेम्बर बन्यौँ भने, आजीवन सदस्य एकैचोटि 2500 तिरेर बन्यौँ भने चाहिँ हामी मेची महाकाली बुहारी संयुक्त आवाजको आवाज बनेर हिँड्न पायौँ, बोल्न पायौँ, एउटै देश एउटै भेष भएर आफ्ना गतिविधि आफ्ना विचारहरू राख्न पायौँ। त्यही भएर आजीवन सदस्य बन्नको लागि चाहिँ रु 2500 एकपल्ट तिरिसकेपछि हामी आजीवन सदस्य यस मेची महाकाली बुहारी संयुक्त आवाजको बन्नेछौँ। र यसको मेन समिति सुनसरी जिल्ला कार्य समिति हामी इटहरी स्थित आइतबारी 4मा हामीले कार्यालय स्थापना गरेर हामीले समिति विस्तार गरेका छौँ र यसको उपशाखा खोलेर पनि हामी बिस्तारै कार्यक्रमहरू सञ्चालन गर्नेछौँ। हाम्रो यस संस्थाको सबैभन्दा सुरुमा आजीवन सदस्य बन्नुभएको उहाँकै चाहिँ प्रमाणपत्र हामीले छाप्न पाएनौँ भन्दा पनि त्यो सुरुमै आएको थियो, हामीले खोज्दा खोज्दा पेज नै भेटेनौँ। हामीले फेरि पनि कार्यक्रममा त्यो प्रमाणपत्र छपाएर फेरि पनि उहाँलाई सम्मान गर्ने नै छौँ। मैले अघि पनि भने हामी हरेक तवरबाट एक ढिक्का एक साथ एक देश एक भेष त छौँ, तर नजिकबाट परिचित छैनौँ। मैले कसैको नाम पढ्न छुटाएँ भने मलाई माफ गर्दै मेरो नाम छुटो भनिदिनु होला प्लिज। र आजको यो केक कटिङ सेरेमनी आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि हामी सबैकी आमा आदरणीय गीता गौतमको हातबाट गर्दैछौँ। अब हामी केक कटिङ सेरेमनीमा छौँ। यो हाम्रै लागि काटिएको केक हो भनेर सम्झौँ हामी सबै महिला। हाम्रो अब यो केक काटे सँगसँगै हाम्रो अब सोच अधिकार र लक्ष्यहरू चाहिँ नकाटिउन् है। हाम्रो अब सधैँ जय र विजय मात्रै हुन्छ, हामी कहिले पनि हार्दैनौँ र हार्नु पनि हुँदैन। त्यसैको लागि जन्मिएको हो यो मेची महाकाली बुहारी संयुक्त आवाज। हामी सबैको आवाज हो, गाउँको आवाज हो, बस्तीको आवाज हो, गरिबको आवाज हो, पीडितको आवाज हो, हामी सबैको आवाज हो। महिलाको मात्रै आवाज बनेर होइन, यो पुरुषको पनि आवाज हो। हामी पुरुष हिंसा विरुद्ध पनि काम गर्छौँ।
र म आज यहाँ एउटा विशेष यो हाम्रो मेची महाकाली संयुक्त आवाज विशेष नारी भएको कारणले म एउटा नारीको बारेमा म एउटा गीत र कविता भन्न गइरहेको छु। शक्तिको रूप हो नारी जगतमा चराचर, नारीलाई नकारेर को बाँच्न सक्छ र? शक्तिको रूप हो नारी जगतमा चराचर, नारीलाई नकारेर को बाँच्न सक्छ र? कसैका छोरी, कसैका बुहारी, कसैका श्रीमती माता, यस्तै छ सृष्टिको जिउने आधार, हो कि होइन? छोटो समय मलाई यो मेरो आफ्नो प्रतिभा देखाउन दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई र ध्यान दिएर सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन नारीहरू कहिले श्रीमतीको नाममा मारिन्छन्, कहिले बुहारीको नाममा मारिन्छन्, कहिले सासू ससुराको नाममा वृद्ध आश्रममा गएर बास बसेका छन्, जुन ती आमाहरूलाई, जुन ती दिदीबहिनीहरूलाई न्याय दिन सकौँ, एक थुकी सुकी सय थुकी नदी, हामी सम्पूर्ण नारी हौँ। हामी नारीले नारीकै विरुद्धमा अन्यायको कतै गरिरहेका छौँ कि त्यता पनि ध्यान दिनुपर्छ। हेर्नुहोस्, एउटा यो नारामा मात्रै सीमित होइन, मेरो बुझाइमा जुन बाहिर नारामा ल्याइन्छ त्यो घरभित्रै लैङ्गिक हिंसा भएको हुन्छ।
धन्यवाद। एकछिन कार्यक्रमलाई हल्का विश्राम सहित एउटा सानो एउटा सम्मान कार्यक्रमलाई प्रेरित गर्दै एउटा सम्मान कार्यक्रम राखेको छौँ हामीले। मेरो आवाज सबैले सुन्नुभएको छ छैन? सुनिहाल्छ। यस अन्तर्राष्ट्रिय 112औँ नारी दिवसको उपलक्ष्यमा सबै नारीहरूलाई समेटेर जानुभएको हाम्रो यमु शर्मा दिदीज्यूलाई शुभकामना त हामीले अघि नै दिइहालेको छौँ। अझ पनि फेरि पनि उहाँलाई सम्झिँदै र यस संस्थामा एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि सम्झिँदै एउटा सानो सम्मान लिएर आएका छौँ हामी। तसर्थ हाम्रो कार्य समितिमा रहनुभएकी हाम्री सचिव अम्बिका थापाज्यूलाई पनि सानो सम्मान लिएर आएका छौँ। एकदम सरप्राइज छ उहाँलाई। यस संस्थामा आबद्ध भएर उहाँ एक वर्ष अगाडि होला सायद, ठ्याक्कै आजकै दिन एक वर्ष भयो उहाँ यो संस्थामा जोडिनु भएको हामीसँग। यस एक वर्षभित्रमा उहाँले हामीलाई जति पनि प्रेरणा दिनुभयो, जति पनि साथ सहयोग दिनुभयो र केही महिनादेखि उहाँ हामीसँग हाम्रो कार्य समितिमा जिल्ला सचिव भएर हामीलाई धेरै नै सहयोग गर्नुभएको छ, धेरै नै प्रेरणा दिनुभएको छ र धेरै धेरै केही म व्यक्तै गर्न सक्दिनँ उहाँको कामको डेडिकेसनदेखि लिएर उहाँको कामको प्रशंसामा गरेर साध्य छैन। त्यसै कारणले आज अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा पारेर उहाँ पनि एक एकल महिला हुनुहुन्छ। एकल महिला भए पनि लागि परेर यो संस्थामा लागि पर्नु भएको छ। उहाँलाई सम्मान नगर्ने त कुरै छैन होइन। सम्मानकै क्रममा यो सम्मान पढेर प्रदान गरिदिनु हुनलाई हाम्रो कार्य समितिको उपाध्यक्ष श्री हरिमाया कार्कीज्यूलाई विशेष आग्रह गर्दछु।
धन्यवाद संयोजकज्यू अनि कङ्ग्रेचुलेसन अम्बिका म्याम। म अम्बिका म्यामले पाएको सम्मान पत्र चाहिँ हाम्रो सम्मान पत्र पनि छ, उहाँहरूलाई हामीले गिफ्ट पनि दिँदैछौँ र सम्मान पत्र पनि दिँदैछौँ। सम्मान पत्र पढेर सुनाउँदैछु। महिला तथा बालबालिकाको हिंसा विरुद्धको हाम्रो अभियान, मेची महाकाली बुहारी संयुक्त आवाज सम्मान पत्र, श्री अम्बिका थापा। मेची महाकाली बुहारी संयुक्त आवाजले लिएको महिला तथा बालबालिकाको हिंसा विरुद्धको अभियानलाई प्रभावकारी बनाउन यहाँले सुनसरी जिल्लाको सचिवको रूपमा गर्नुभएको भूमिकाको प्रशंसा गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। पिङ्की थापा जिल्ला संयोजक, चन्द्र काफ्ले केन्द्रीय उपाध्यक्ष, यमु शर्मा केन्द्रीय अध्यक्ष।
अम्बिका, रुन चाहिँ नरुनु होइन। धन्यवाद उपाध्यक्षज्यू। अब फेरि मैले यो कार्यक्रम सञ्चालन गर्न सचिवज्यूलाई नै हस्तान्तरण गर्दैछु। धन्यवाद।
कार्यक्रम सञ्चालित सुनसरी।